हरि ओम। आज हामीले यो जगतमा काम गरिरहेका छौँ र काम गर्दा गर्दै पनि हामीलाई हाम्रै कामद्वारा दुःख भइरहेको छ। हुनुपर्ने हामीलाई हाम्रो कामद्वारा सुख थियो, तर उल्टो दुःख भइरहेको छ। हामीले जुन प्राप्तिका लागि लागिरहेका छौँ त्यो प्राप्ति हुँदा पनि दुःख भइरहेको छ र प्राप्ति नहुँदा पनि दुःख भइरहेको छ। हुनुपर्ने के थियो भने हामीले जुन कुरा गर्न खोजिरहेका छौँ, जुन कुरा प्राप्तिको लागि दौडिरहेका छौँ, त्यो प्राप्ति गर्ने क्रममा हामीलाई सुख हुनुपर्ने हो, आनन्दित हुनुपर्ने हो, पहिलेभन्दा अझ मजा हुनुपर्ने हो, मस्ती हुनुपर्ने हो, तर त्यो भइरहेको छैन। हिजो गरेको कर्म जुन गर्ने भनिरहेका थियौँ, जहाँनिर पुग्ने भनिरहेका थियौँ, त्यहाँ पुग्यौँ र त्यहाँ पुग्दा पनि त्यस्तो मस्ती भेटिएको छैन। वास्तवमा हुनुपर्ने के थियो भने त्यहाँ पुगिसकेपछि मस्ती हुनुपर्ने थियो, आनन्दित हुनुपर्ने थियो, रङ्गिन हुनुपर्ने थियो जिन्दगी। यस्तो रङ्गिन हुनुपर्ने थियो कि जुन ठाउँमा पुग्दा यो संसारका मान्छेहरू बिरलै मात्र खुसी छ। हामी त्यसैको लागि नै त्यो बिन्दु कायम गरेका थियौँ नि त। जुन स्थानमा जानका लागि, जुन बिन्दुमा जानका लागि हामीले जुन आफ्नो कर्म गऱ्यौँ र त्यहाँ पुग्यौँ, पहिलो कुरो त पुग्न नसक्नेहरू त दुखी हुने नै भए, ठिक छ। तर जो पुगे पुग्नेहरू पनि खुसी छैनन् फेरि। आज अद्भुत कुरा हेर्नुहोस्, जहाँ पुग्ने मिसन थियो, भिजन थियो, त्यो पुरा भइसक्यो, यसमा कुनै समस्या छैन। त त्यहाँ पुगेर पनि हो किन मस्ती छैन फेरि, किन आनन्दित छैन, किन खुसी छैन त? हुनुपर्थ्यो नि त। हो, यो विषयमा म आज केही कुरा गर्दैछु। हामी त्यहाँ पुग्ने, बस्ने, गर्ने भनेर पनि हुँदैन। त्यहाँ पुगेर पनि सुख छ कि छैन भन्ने कुरा अरू पुगिसकेकालाई हेर्नुपर्छ। पुग्नुपर्ने कहाँ थियो? काठमाडौँ। मार्ग कहाँ गयो? नेपालगञ्ज। अब विपरीत मार्गमा सुख छ कि दुःख छ? कहिलेकाहीँ के हुन्छ, काम भइरहेको हुन्छ, मान्छे दौडिरहेको हुन्छ, मनको चञ्चलता आइरहेको हुन्छ, भागाभाग चलिरहेको हुन्छ, पुग्ने बिन्दु पनि हुन्छ, तर कति दौड्ने भन्ने पनि हुन्छ उसको स्थानमा। मानौ म कति दौड्ने हो, 5, 20, 200 किलोमिटर हिँड्नु छ, त्यो पनि ठिक छ। तर 200 किलोमिटर पुरा गर्दा पनि उसले के पाउँदैन? आनन्द पाउँदैन। फेरि पहिले जस्तो चयन पाउँदैन। बरु पहिले चयन थियो, पहिले आनन्द थियो, पहिले शान्ति थियो, पछि त्यो पाउँदैन फेरि मान्छेले। किन त्यस्तो भयो त? 200 किलोमिटर हिँडिसकेपछि सुख पाउनु पर्ने थियो नि, पाउँदैन। किन त भन्दा विपरीत दौड भयो क्या। अब काठमाडौँ पुग्ने मान्छे नेपालगञ्ज पुग्यो भने कहाँबाट सुख छ, कहाँबाट शान्ति छ, कहाँबाट आनन्द छ? फेरि फर्कौँ, अहिले 200 थियो, अब त 700-800 किलोमिटर पुग्छ फेरि पुग्ने ठाउँ नै। अनि सुख कसरी फेरि? हिँड्नुभन्दा पहिले म कुन बिन्दुमा जाँदैछु भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। कुन हो यो? म काठमाडौँ जाँदैछु भने कम्तीमा दाङबाट गाडी चढेको मान्छे बुटोल जानु परेन, बुटोलबाट चितवन जानु पर्यो, चितवन हुँदै जानु पर्यो नि, कि प्लेनमै जाने भए त झन् भैरवाबाट सुइत्त काठमाडौँ जानु पर्यो। तर दाङबाट हिँड्न त हिँड्यो मान्छे, तर यात्रा कहाँको गर्यो? पश्चिमतिरको गर्यो भने त हिँड्न त काठमाडौँ जाने भन्दा बढी पनि हिँड्न सक्छ, जता पनि हिँड्न सकियो, तर यात्रा तय हुँदैमा, यात्रा पुरा हुँदैमा सुख प्राप्ति छैन। यात्रा निश्चित बिन्दुको लागि हुनुपर्छ र त्यो यात्रा सोही मार्गमा हुनुपर्छ। यसैमा श्रीकृष्णजीले अर्जुनलाई ज्ञान दिने बेलामा भन्नुभएको छ, कर्मण सुकृतस्यामहो सात्विकं निर्मम फलम रजसस्तो फलम दुःखम अज्ञानं तमसं फलम। यहाँ भन्नुभएको छ पुण्य कर्मको फल शुद्ध हुन्छ, पुण्य कर्मको फल शुद्ध हुन्छ र त्यसलाई सतोगुणी भनिन्छ भनेर चाहिँ कृष्णजीले भन्नुभयो अर्जुनलाई ज्ञान दिने बेला। के हुन्छ? पुण्य कर्मको फल शुद्ध हुन्छ, त्यसलाई सतोगुणी भनिन्छ। रजोगुणमा गरिएका कर्मको फल दुःखदायी हुन्छ र तमोगुणमा रहेर सम्पन्न गरिएका कर्मको फल मूर्खतापूर्ण हुन्छ। ल हेर्नुहोस् है, यिनी सबै गुण नै हुन्। तमोगुण पनि एउटा कर्म हो, तमोगुणबाट पनि त्यही कर्म गर्न सकिन्छ, रजोगुणबाट पनि कर्म गर्न सकिन्छ र सतोगुणबाट पनि कर्म गर्न सकिन्छ। अब तमोगुणबाट गरिएको कर्मले मान्छेलाई मूर्ख बनाइदिन्छ, विपरीत बनाइदिन्छ मान्छे। शान्ति चयन यसलाई केही थाहै हुँदैन, मूर्खतापूर्ण, जस्तो पशुको कर्म हुन्छ। यो तमोगुणी कस्तो हो भने हेर्दा मान्छे देखिन्छ, सबै उसको व्यवहार पशु भइदिन्छ, हैन? हेर्दा टाकटुक्क मान्छे हुन्छ, तर उसलाई उसका गुणहरूले मान्छे बन्न दिइरहेको छैन। धेरै तल्लो गुणमा उसले काम गर्छ। के को लागि त भन्दा खाने, सुत्ने, उठ्ने, बच्चा पैदा गर्ने, जुन पशुले कर्म गर्छ त्यो कर्म नै तमोगुणले गरेर आउँछ। पशुले गरेको भन्दा केही फरक कर्म गर्न खोज्यो भने तमोगुणबाट उठ्ने हो। मूर्ख, तमोगुणमा मूर्खतापूर्ण कर्म हुन्छ। अर्कोतिर फेरि हेर्नुहोस् है, हामी मान्छे भइसकेपछि पशुले गर्ने भन्दा केही फरक गर्ने कि नगर्ने त? खाने काम पशुले पनि गर्छ, खुवाउने काम पशुले पनि गर्छ, बच्चा पाउने काम पशुले पनि गर्छ, हुर्काउने काम पशुले पनि गर्छ, आफूलाई घर पशुले पनि बनाउँछ, आहारा खोजेर खाने काम पशुले पनि गर्छ। यी कामहरू हामीले के गर्यौँ? त्यो त पशुले पनि गरिरहेछन्। तर हामीसँग तिनवटा मस्तिष्क, जुन मस्तिष्क छ त्योद्वारा प्लस काम के हुने त? त्यो बिन्दु चाहिँ पहिचान गर्न सक्नु पर्यो। म पशुभन्दा यो काममा फरक छु। यदि यसरी हेऱ्यो भने पशु र आफ्नो काम उस्तै उस्तै मिल्न गयो भने हामी के फरक भयो फेरि? मात्रै बोल्न जाने भाषा त उनीहरूको पनि छ, मात्रै हाम्रो भाषा उनी बुझ्दैनन्, उनको भाषा हामी बुझ्दैनौँ। यो स्तरबाट माथि उठ्न सकियो भने बल्ल हाम्रो यो मस्तिष्कको काम हुन्छ। पशुले गर्ने जुन कर्म गर्छ त्यही कर्मबाट माथि उठ्यौँ भने मात्रै हाम्रो मस्तिष्कले काम पाउन थाल्छ। त्यो पशुले गर्ने बराबर काम गर्नलाई धेरै ठुलो मस्तिष्क चाहिँ चाहिँदैन। तर हामी आज त्यही ठाउँमा छौँ। अब भनिसकियो, जुन कर्म मूर्खतापूर्ण रूपमा हुन्छन् ती प्राय गरेर तमोगुणमा गरेका कर्महरू मूर्खतापूर्ण हुन्छ। त्यसपछि रजो, रजोमा पनि सुख चाहिँ छैन, शान्ति छैन। किन? जित्नका लागि सङ्घर्ष चल्छ, जित्नुपर्छ। यहाँ के हुन्छ, आफूलाई जित्ने होइन, अरूलाई जित्नका लागि द्वन्द्व लडाइँ चल्छ, कम्पिटिसन प्रतिस्पर्धा हुन्छ रजोगुणमा। मै खाउँ मै लाउँ मै जीवन चलाउँ भने जस्तो रजोगुणमा के हुन्छ, जति सकिन्छ म जित्छु, कसलाई? अरूलाई। यहाँनिर प्राप्ति धेरै हुन्छ। फेरि रजोगुणमा प्राप्ति धेरै हुन्छ, धन प्राप्ति हुन्छ, पद प्राप्ति हुन्छ, प्रतिष्ठा प्राप्ति हुन्छ, पहिचान प्राप्ति हुन्छ, अरे यहाँ धेरै कुरा प्राप्ति हुन्छ, तर सुख हुँदैन। फेरि प्राप्ति धेरै कुरा भयो तर सुख किन भएन भन्दा त्यहाँ अरूको लागि लड्न हिँडियो क्या, अरूसँग कम्पिटिसन मात्र गरियो। त्यहाँ आफूलाई जित्न सकिएन, अरूलाई जित्नका लागि कम्पिटिसन भयो।
जब जिन्दगीमा अरूलाई जित्नका लागि नै लागिरह्यो भने मान्छे आफूलाई त हार्ने नै हो। रजोले के गर्छ? अरूसँग जिताउने काम गर्छ र प्राप्ति चाहिँ हुन्छ, धन प्राप्ति हुन्छ, पद प्राप्ति हुन्छ, तर यिन धन पद पहिचान यिन सबै कुराले अन्तिममा दिने फेरि दुःख नै हो। कहाँ भन्दा त त्यसलाई त्यो क्षेत्रलाई सतोगुणमा ढाल्न सकिएन भने। तर उठे कहाँ फेरि भन्दा तमोबाट रजोमै उठ्ने हो र रजोबाट सतोमै जाने हो, यसमा दुई मत छैन फेरि। तर मेरो यात्रा कुन बिन्दुबाट भइरहेको छ भन्ने कुरा चाहिँ आफूले बुझ्नुपर्छ। र रजोको पनि कर्मको फल दुःखमय बन्छ। हेर्दा अहिले सुखमय देखिन्छ, रजोको तत्काल सुख देखिन्छ, तर बिस्तारै त्यसको दुःखमय देखिन्छ, दुःख हुँदै जान्छ बिस्तारै, यसमा दुई मत छैन। अब त्योभन्दा माथि छ सतोगुणी। कृष्णजीले भन्नुभएकोमा धेरै पटक अर्जुनजीलाई दिएको उपदेशमा पनि हामी देख्न सक्छौँ, सतोगुणी त्यो भाग हो जहाँ कसैलाई जित्नका लागि होइन, स्वयंलाई जित्नका लागि ज्ञानद्वारा कर्म गरिन्छ। कर्म त्यहाँ पनि त्यही कर्म हुन्छ, यहाँ कुनै कर्म फरक हुँदैन। तमोगुणमा गरिने कर्म पनि त्यही कर्म हो मानौ, रजोगुणले गर्ने कर्म पनि त्यही हो र सतोगुणले गर्ने कर्म पनि त्यही हो। तर के हुन्छ? तमोगुणले त्यही कर्म मूर्खतापूर्वक गर्छ। अब मूर्खतापूर्वक गरेका कर्मले कति सुख दिने, कति शान्ति दिने, कति आनन्द दिने। त्यही कर्म फेरि तमोगुणी रजोगुणीले गर्छन्। त्यसका लागि भन्दा अरूलाई जिताउनका लागि र आफूले धेरै कुरा प्राप्तिको लागि गर्छ। त्यहाँ के हुन्छ? जित्नका लागि लडिन्छ, जित्नका लागि गरिन्छ, प्राप्तिका लागि गरिन्छ र प्राप्ति पनि हुन्छ, जित पनि हुनसक्छ। तर केही समयपछि दुःख सुरु हुन्छ फेरि। केही समय सुख जस्तो लाग्छ प्राप्ति भएसम्म, त्यसपछि फेरि दुःख सुरु हुन्छ। यो तमोभन्दा धेरै माथि छ रजो, तर पनि सुख छैन। कहिलेसम्म सुख छैन भन्दा भएसम्म सुख भए जस्तो लाग्छ, त्यो सकिन्छ, चैट प्राप्ति हुन्छ आज, यसले केही समय सुख दिन्छ, फेरि चैट। दुःख त गरियो तर सुख टिकेन। अब यसभन्दा माथि गएपछि सतोगुण छ, सतोगुणमा के गर्छ? सुख टिक्न थाल्छ, शान्ति टिक्न थाल्छ, आनन्द टिक्न थाल्छ। र सतोगुणीमा जान्छ मान्छे, साधनाको सुरु गर्छ, आफ्नो आत्मज्ञानको सुरु गर्छ, आफूलाई बुझ्न थाल्छ। त्यसपछि हेर्दा बाहिर जे जस्तो देखिए पनि ऊ आनन्दित देखिन थाल्छ। यसको अर्थ प्राप्ति नगर्ने भनेको होइन, उसँग नि प्राप्ति हुन्छ। जस्तो राजा जनकसँग त सबै कुरा प्राप्ति थियो, राजा जनकसँग के थिएन? राजा जनकसँग महल थियो, राजदरबार थियो, उनी आफै स्वयं राजा थिए, तर पनि यीप्रतिको मोह थिएन का, त्यो हो सतगुण। उनीसँग सबै भयो, प्राप्ति थियो, तर यीप्रतिको मोह थिएन। उनी के थिए? आनन्दित, शान्ति, मुक्त आत्मा। हो, राजा जनकसँग सबै चिज हुँदा पनि उनीसँग शान्ति थियो। फेरि यही हो सतगुणीको प्रभाव। अब हामी तमो हुने, रजो हुने या सतो हुने त्यो हाम्रो हातमा छ। यसकारण हामीले तमो, रजो र सतोलाई जुन क्षेत्रबाट जुन कर्मबाट गरे पनि तमोमा गरियो भने हाम्रो मन दुःख कि सुख भन्ने पनि थाहा नहुन सक्छ। तमो गुणबाट गरिएको कर्मले दुःख कि सुख भन्ने त्यो आफूलाई पीडा बोधै नहुन सक्छ क्या, खुसी बोध पनि नहुन सक्छ, पीडा बोध पनि हुन सक्छ। यो भनेको तमो गुणको धेरै तल्लो भाग हो। रजोमा जाँदाखेरि जित्न लागिन्छ, प्राप्ति हुन्छ, केही समय खुसी हुन्छ, फेरि दुःख सुरु हुन्छ। र अटल दुःख सुख, अटल शान्ति, अटल आनन्द हुँदै परमानन्दको मार्गमा जाने हो भने तमोलाई रजो हुँदै सतोमा लाउनुपर्छ र सतोभन्दा माथि पनि श्रीकृष्णजीले एउटा शब्द राख्नुभएको छ, गुणातीत भनेको मुक्त, त्यसभन्दा माथि गइसकेपछि सर्वानन्द परमानन्द, कहिले पनि दुःख हुँदैन। यसर्थ हामी हाम्रो कर्मलाई आनन्दित बनाऊँ, शान्तिमय बनाऊँ, यस्तो कि जब कर्म गर्न थालेपछि सबै कर्मले मस्ती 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 दियोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।